हिजो राति यहाँ हाम्रो HPWU को प्रेसिडेन्टलाई जेबी तामाङज्यूलाई हिजो राति डकैत जस्तो राति 2 बजी अरेस्ट गरेछ। यो चाहिँ एकदमै अन्याय भयो हैन। हामीले काम बिगार्दैनौँ, हाम्रो कार्डहरू डिसिप्लिनमा छ, हामीले कानुन पनि ब्रेक गर्दैनौँ, पुलिससँग डराउँदैनौँ, हामी पुलिससँग डराउँदैनौँ। यो भएन, यो भएन, यो किन गरेको? यो दिनभरि घुमिरहने मान्छेलाई, बजारमा घुमिरहने मान्छेलाई राति चोर जस्तो डकैत जस्तो पुलिस भएर उनीहरूको काम गर्नुपर्छ। तर यो खाले अत्याचार अन्याय हुनु हुँदैन। मैले पुलिसलाई भन्छु, हाम्रो कार्डहरू डिसिप्लिनमा हुन्छ। हामी आक्रोशमा आएर हामी के गर्दैनौँ, हामी डिसिप्लिनमा हुन्छ। तर तपाईँहरूले पनि बुझ्नुपर्छ, पुलिसको काम गर्नुपर्छ। यसरी साधारण जनतालाई राति उँधो बुढी नानी एक्लै हुँदाखेरि 2 बजी राति आएर यसो गर्नु हुँदैन। हामी पार वन चाहँदैनौँ, हामी पार शान्ति चाहन्छौँ। तर म भनेको हामी ल पनि ब्रेक गर्दैनौँ, हामी एउटा वान वे पनि हामी कदर गर्छौँ, तर हामी पुलिससँग पनि डराउँदैनौँ। अनि साधारण जनतालाई, हाम्रो कार्डर GNLF को कार्डरलाई, GTMM 1 को कार्डरहरूलाई भन्नु चाहन्छौँ, तपाईँहरू डिसिप्लिनमा बस्नुहोस्, डिसिप्लिनमा बस्नुहोस्, आफ्नो काम गर्नुहोस्। तर पुलिससँग पनि डराउनु हुँदैन। पुलिसले हाम्रो सुरक्षा, गुड सिटिजन्सको सुरक्षितको लागि यहाँ राखेको हो। आतंक फैलाउनु, पार शान्ति राख्नुको लागि राखेको। तर यसो गऱ्यो भने पार अशान्ति बनाउँदैछ। यसै गरेर राति राति पुलिसहरूले यसो गऱ्यो भने पहाड अशान्ति हुँदैछ, पहाड अशान्ति हुन्छ, हामी टेर्दैनौँ। अनि म भन्दैछु, अध्यक्ष मोहन घिसिङले फोन गरेको छ दिल्लीबाट, अध्यक्ष मोहन घिसिङ स्वयं अरेस्ट होस्। म अजय एडवर्ड, मेरो घर चौरस्ता हो, मलाई पनि अरेस्ट गर्नुहोस्। हाम्रो सबै नेतृत्व सबैजनालाई अरेस्ट गर्नुहोस्। हामी डराउँदैनौँ, हामी भाग्दैनौँ, हामी जङ्गलतिर जाँदैनौँ। तर यहाँ सुन्नुहोस्, यस्तो हामी सधैँ सहँदैनौँ। सबै GNLF को ठुलो नेतृत्वहरू सबैजना हामी कोर्ट अरेस्ट गर्छौँ। यस्तो अन्याय अचम्मको उदेक भइरहेको छ, हामी मान्दै मान्दैनौँ।